नमस्कार, म शङ्कर प्रसाद दस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत सब्जेक्ट भर्ब अग्रिमेन्ट पढ्दैछौँ। आज चाहिँ प्र्याक्टिस गर्ने दोस्रो भाग, यो अलिकति एडभान्स होला अनि एडिट पनि गर्नुपर्ने होला। अब पहिला सबै प्रश्न आफै समाधान गर्ने कोसिस गर्नुहोस्, नियममा ध्यान केन्द्रित गर्नुहोस्, अनुमान नगर्नुहोस्, त्यसपछि उत्तर हेर्नुहोस् र आफ्नो एक्युरेसी पत्ता लगाउनुहोस् कुन लेभलमा तपाईँ हुनुहुन्छ। अब एरर करेक्सन 1 मा everyone have finish the work. 2, the number of students are increasing. The boy with his friends are playing. There is many problems in this chapter. Each of the players have a kit. अब एकमा गल्ती के भयो? एभ्री वान सिङ्गुलर भयो, त्यस कारण के गर्नु पर्यो? ह्याभलाई सिङ्गुलर ह्याज गर्नु पर्यो। टूमा the number, the number भनेको हुनाले अ नम्बर र द नम्बरमा फरक याद गर्नुहोस्। अ नम्बर भनेपछि धेरै हुन्छ, प्लुरल हुन्छ, अनि the number भएपछि सङ्ख्या, विद्यार्थीको सङ्ख्या हो, त्यस कारण यो सिङ्गुलर हो, इज हुन्छ। A number of students is increasing, the number of students, sorry, the number of students is increasing. The boy with his friends, यहाँ यो के छ? Prepositional phrase with his friends छ, फ्रेन्ड्ससँग भने कि the boy हो खास यसको सब्जेक्ट टाउकै, द बोयसँग के हुन्छ? Is, the boy with his friends is playing. अनि देयरको स्ट्रक्चरमा के हुन्छ? सब्जेक्ट पछाडि हुन्छ। सब्जेक्ट के हो? मेनी प्रब्लम्स, प्लुरल भयो हुनाले इजलाई के गर्नु पर्यो? Are, there are many problems in this chapter. अनि पाँचमा इच, इच भएपछि जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ। Each of the players have a kit होइन, ह्याज अ किट हुने भयो। अब तपाईँहरूले गल्ती पत्ता लगाएर सुधार गर्नुभयो होला। अब अर्को दोस्रो, अब यहाँ पनि गल्ती पत्ता लगाएर सुधार गर्नुहोस्। A number of students is absent. Neither of the answers are correct. The team are winning the match. Some of the water are dirty. The students who is absent are punished. अब यहाँ एकमा अघि भर्खर हामीले भनौँ नि, अ नम्बर भनेको मेनी हो, धेरै, त्यस the number भनेको भए सिङ्गुलर हुन्थ्यो, अ नम्बर भएको हुनाले प्लुरल भयो। अ नम्बर भनेको मेनी हो, मेनी स्टुडेन्ट्स गरे हुनाले के हुनु पर्यो? आर गर्नु पर्यो, आर एब्सेन्ट। नाइदरमा के हुन्छ त? जहिले पनि सिङ्गुलर हुन्छ, neither of the answers is correct गर्नु पर्यो। अनि तिनमा ग्रुप नाउन के हुन्छ त? सिङ्गुलर एकता भए सिङ्गुलर, भिन्नता भए प्लुरल, एउटा युनिटको रूपमा छ यहाँ वान युनिट भनेपछि the team is winning हुन्छ। अनि चारमा सम वाटरलाई हेर्ने, आमा अफ यहाँ सम आदिमा के हेर्ने? वाटर अनकाउन्टेबल भयो हुनाले some of the water is dirty हुन्छ। अनि यसमा चाहिँ रिलेटिभ प्रोनाउन हु आफै के हो? सिङ्गुलर कि प्लुरल? हुभन्दा अगाडि के छ? प्लुरल छ, स्टुडेन्ट्स, त्यसकारण त्यहाँ हु आर हुन्छ। अब खाली ठाउँ भर्नुहोस्, शुद्ध भर्को कुन चाहिँ करेक्ट फर्म लिएर। Half of the work is or are done. Half of the students is or are ready. Not only Ram but also his friends is or are coming. The teacher along with the students is or are ready. Mathematics is or are interesting. अब यहाँ हाफ के हो? वर्कसँग हेर्ने, वर्क के हो? अनकाउन्टेबल नाउन हो, त्यसकारण यहाँ यसमा इज राख्ने, कामको आधी भाग सकियो, half of the work is. अनि दुईमा हाफ अफ the students, विद्यार्थीको आधी भनेको 50 जना विद्यार्थी थिए भने 25 जना तयार छन् भनेको आर रेडी, टूमा आर गर्ने। अनि not only but अल्सोमा पछाडिको हेर्ने, his friends हेर्ने, यहाँ his friends plural भयो हुनाले आर छान्नु पर्यो। चारमा यो अलङ विथ भनेको प्रिपोजिसनल फ्रेज हो, त्योभन्दा अगाडिको टाउके नाम के हो? टिचर हो। The teacher singular भयो हुनाले के हुन्छ त? Is ready हुन्छ। अनि म्याथमेटिक्स अनुहार हेर्दा प्लुरल हो के वास्तवमा सिङ्गुलर, त्यस कारण यहाँ के हुने भयो? इज हुने भयो। अब अर्को खाली ठाउँ भर्नुहोस् यसमा भने there is or are a pen and two books. There is or are two books and a pen. A lot of rice is or are cooked. 4. A lot of players is or are injured. The boy who is or are playing is my brother. अब एकमा यो देयरको स्ट्रक्चरमा के हुन्छ त? सब्जेक्ट पछाडि हुन्छ र लगत यसमा पनि नियरनेसको पनि नियम हेर्नु पर्यो। There is, अब पेन भयो भने there is a pen.
and two books गर्ने। दुई नम्बरमा there are two books अगाडि भयो भने there are two books and a pen। अनि अलट अफ भनेको के हो त? राइस अनकाउन्टेबल भयो हुनाले अलटसँग के लाग्ने हो? इज हुने भयो। A lot of rice is cooked। अनि प्लेयर्स प्लुरल भयो हुनाले अलटसँग के लाग्ने भयो? Are। A lot of players are injured हुन्छ। अनि पाँचमा रिलेटिभ प्रोनाउन, रिलेटिभ क्लज हो यो। हु आफै सिङ्गुलर प्लुरल केही होइन। हुभन्दा अगाडि के छ? बोय सिङ्गुलर भएको हुनाले हु इज हुन्छ। अब अर्को mixed challenge. 10 kilometers is or are a long distance. The United Nations is or are an organization. Each student and each teacher is invited. Bread and butter is or are my breakfast. The players with their coach is or are practicing. अब एकमा 10 किलोमिटर्स, यो डिस्टेन्सलाई हामीले के भन्ने? एउटै मान्नु पऱ्यो, एउटा युनिट जस्तो। त्यस कारण 10 किलोमिटर्स भए पनि प्लुरल जस्तो देखिए पनि यसलाई सिङ्गुलर मानेर हामीले के प्रयोग गर्नु पऱ्यो? इज गर्नु पऱ्यो। The United nations संस्थाको नाम हो, अनुहार प्लुरल भए पनि यसमा आर गर्ने होइन, इज गर्ने। The United nations is गर्ने। दुईमा इज, एकमा पनि इज। अब तिनमा इच स्टुडेन्ट के गर्ने? दुइटै इच छ, त्यस कारण यहाँ पनि इज गर्ने, is invited. Bread and butter यो दुईटा खानेकुरो भए पनि एउटै रूपमा लिइन्छ, त्यस कारण यहाँ सिङ्गुलर हुन्छ, इज गर्ने। कम्पाउन्ड नाउन भएर प्लुरल हुँदैन यहाँ। Bread and butter is my breakfast गर्ने। अनि the players with their coach, यो विथ यो प्रिपोजिसनभन्दा अगाडि के छ खास सब्जेक्ट? प्लेयर्स हो। प्लेयर्स प्लुरल भयो हुनाले के गर्नु पर्यो? आर गर्नु पर्यो, आर प्र्याक्टिसिङ गर्ने। अब प्याराग्राफ एडिट गर्ने हो, गल्ती पत्ता लगाएर सुधार गर्नुहोस्। There is many students in the class. Each students have a book. The teacher along with the students are working. A number of students is absent. The team are playing well and the players who is injured is sitting outside. अब यसमा पहिलो गल्ती, there is many students plural भयो हुनाले के हुने त? आर हुने भयो। There are many students in the class. अनि अर्कोमा इच स्टुडेन्ट्स, इच भएपछि के हुन्छ? सिङ्गुलर हुन्छ, स्टुडेन्ट्स हुँदैन, स्टुडेन्ट मात्रै हुन्छ। दुईटा गल्ती यहाँ, इच स्टुडेन्ट मात्रै सिङ्गुलर, अनि सिङ्गुलर भर्ब के हुन्छ? Has. Each student has a book. अर्को the teacher along with the students, यहाँ स्टुडेन्ट्स हेर्ने होइन कि यो अलङ विथ भनेको प्रिपोजिसनभन्दा अगाडि हुन्छ head noun, teacher head noun हो, त्यसकारण the teacher along with the students is working गर्न पर्यो। अनि अ नम्बर र the number याद छ नि, अ नम्बर भनेको मेनी हो, यसको अर्थ धेरै हुन्छ, त्यसकारण अ नम्बर अफ स्टुडेन्ट के गर्ने? Are, a number of students are absent गर्ने। अनि the team राम्रोसँग खेलिरहेका छन्, एकता छ, the team is playing well गर्ने। And the players who is, who भनेको सिङ्गुलर प्लुरल केही पनि होइन, हुभन्दा अगाडि के छ? प्लेयर्स प्लुरल छ, त्यसकारण हुभन्दा पछाडि प्लुरल भर्ब के गर्ने? Are. The players who are injured. अनि अर्को पनि गल्ती छ, इजलाई फेरि अर्को पनि के हो? प्लेयर्स प्लुरल भयो हुनाले आर सिटिङ आउटसाइड गर्ने। The players who are injured are sitting outside. संक्षेपमा सबै नियम एकैचोटि लगाउनुहोस् र पहिला सब्जेक्ट एकदम होसियार भएर चिन्नुहोस् र गेस चाहिँ नगर्नुहोस् र भर्ब छान्नुभन्दा पहिला विचार गर्नुहोस्। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट र भ्यू गर्नुहोस्। र अर्को दिन हामी 20औँ दिन, अन्तिम दिन, अब हामी चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टको फाइनल रिभ्यू गर्नेछौँ। धन्यवाद।